दाइ मुसलधारे पानीमा माछा मार्दै हुनुहुन्छ होइन? कस्तो छ अनुभव, कस्तो भइरहेको छ? थोरै बोलिदिनु न।
ला बोल्नु सक्नुहुन्न।
ए उहाँ बोल्न सक्नुहुन्न? ए ठिक छ।
माछा देखाइदिनु।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ, अत्याधिक बाढी छ। बाढीमा पनि उहाँहरू यत्रो कम्मर कम्मर हुने गरी पसिरहनु भएको छ। अस्ति यही खोलाले तिनजनालाई चारजनालाई बगाएको थियो, एकजना उद्धार गर्न सफल भएको थियो। तर आज उहाँहरू अझै माछा मार्दै हुनुहुन्छ। अहिले अझ बाढी बढिरहेको छ। बिहानको समयमा तपाईँ देख्न सक्नुहुन्छ यता सबैतिर बाढी आएको थियो। अहिले केही कमी भएको कारणले उहाँहरू यहाँ पानीमा पसेर माछा मार्ने क्रम जारी छ, देख्न सक्नुहुनेछ। साना साना केटाकेटीहरू पनि यहाँ देख्न सक्नुहुन्छ, छाता ओढेर भित्र पस्ने तयारीमा हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। बाढी झन् बढेको महसुस भइरहेको छ, देख्न सकिनेछ। तपाईँले प्रत्यक्ष हेर्न सक्नुहुनेछ। बाढीको अवस्था अझै नाजुकको भएको अवस्था छ। माछा मार्ने क्रममा हुनुहुन्छ। उहाँहरूले जीवनको प्रवाह नगरिकन माछा मारिरहनु भएको छ।
चप्पल ठुलो मम्मीकैमा खाना रहेछ थैला किन्दै।
त्यहीँ छैन रे, लुगा चाहिँ लाएर ल्याउनु भएको।
ए मान्दै मानिन अरे।
सक्यो।
ए प्यान्टमा मासु
पेन्ट मान्छे
बुढा घुँडा त मेरो त सुरुवालै भिजेर उयो परदेखि पानी
कहाँबाट बाटो?
यस्तै हो बर्खामा। थाहा भयो कि कुरा त भने छोटा मान्छेको त घुँडासम्म नै आइपुग्दो रहेछ पानी।
यहाँ टन्नै छ पानी।
ठ्याक्कै घुँडासम्म नै आयो त।
Wow! This is very dangerous.
Dangerous.
चप्पल ठुलो मम्मीकैमा खाना रहेछ थैला किन्दै।
त्यहीँ छैन रे, लुगा चाहिँ लाएर ल्याउनु भएको।
ए मान्दै मानिन अरे।
सक्यो।
जुत्ता चप्पल
ए प्यान्टमा मासु
पेन्ट मान्छे
बुढा घुँडा त मेरो त सुरुवालै भिजेर उयो परदेखि पानी
कहाँबाट बाटो?
यस्तै हो बर्खामा। थाहा भयो कि कुरा त भने छोटा मान्छेको त घुँडासम्म नै आइपुग्दो रहेछ पानी।
यहाँ टन्नै छ पानी।
ठ्याक्कै घुँडासम्म नै आयो त।
This is very dangerous.
Dangerous.